होइन, भिनाजुले गणेशको छोरा अनि हेर्ने रे, गणेश र सीता उता होटलमा रे, अनि कविता यता रुवाबासी। भगवान कसम, मेरो मम्मी कसम भने कि यसले राति 12 बजे फोन गरेर मलाई।
ल हेर त यो कति त्यो चर्च गर्ने नि, हे भगवान्।
अनि घर गएको छ त भने मैले घर गएको होइन, तर ज्ञानुलाई लिएर जोड्न ल्याएकी थिएँ, ज्ञानुलाई ल्याइ, ज्ञानु चाहिँ गइहाली, मैले ज्ञानुलाई थर्काएँ होइन। अनि 12 बजे फोन गरेर अनि ज्वाइँले के भने नि कसको यति राति फोन आयो भने, अनि मैले फेरि शङ्का गर्छन् भनेर म त अब कसैको फोन उ गर्दिनँ, क्लिक गरेर हेर्दा त त्यसको रहेछ। अनि मैले भिपिएन खोलेर अन गरेँ, वाट्सएप चेक गर्दा हुन्छ, यसको वाट्सएपमा रेकर्ड सबैले गऱ्यो भने यसको वाट्सएप सब खुल्लिन्छ, यसको यो बायुमा राखेको वाट्सएप डिलिट भएको कुरा नि निक्लिन्छ कति महिनासम्म होइन र।
हेर रुपा दिदी, हो नि।
निस्किन्छ, वाट्सएपको निस्किन्छ।
आमामामामा, यसले त यस्तो आइमे यो।
आमा भने कि हो किन त्यो ग्रुपमा मैले तपाईँलाई सुनाएको हो कि होइन, यसो भनेको हो कि होइन, तपाईँलाई मैले अर्को मोबाइलबाट के अरे
मैले मेरै कानले सुनेको कविता बहिनी है, अर्को मोबाइलबाट यसले सुनाएको यत्रो 12 बजे राति।
ए तँलाई म एक्लै सुन्छु, म एक्लै, मलाई बिलिभ गर्दैन नि भन्न ठान्छेस् होला। मैले त्यो दिन तैँले फोन गर्दा मैले उसलाई ज्ञानुलाई झपाटेर झार्दाखेरि म अर्को फोनबाट आमालाई थिएँ। अनि के भनिस्, गणेश र सीतालाई होटलमा उता अन्त सुताउने, भिनाजुले देवराज भिनाजुले छोरो हेर्ने, उता कविता रुवाबासी, तैँले 12 बजे राति फोन गर्दा मैले पारो आमालाई अर्को मोबाइलबाट मोबाइलमा सुनाइरहेको थिएँ।
अनि मलाई अर्को फोनबाट सुना यो यस्तो यो।
ए मम्मीले बिहे गरे पनि हुन्छ कि एउटै आमाले जन्माएको एउटै कोखबाट जन्मेको होइन, के चाहिँ हुन्छ हौ यिनीहरूलाई चाहिँ कति टाउको दिएको भगवान्, म त छ्या।
तँ जस्तो गद्दारी आइमै होइन क्या, तँ जस्तो झुटी झुट चाहिँ जिन्दगी बोल्दिनँ म, झुट चाहिँ जिन्दगी बोल्दिनँ, बुझिस्, झुट चाहिँ बोल्दिनँ म।
फेरि है अनि दुईजना मिलेर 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 त्यो एउटा फाइलवाली र ऊ कुरा गरेछ। अब उसले नि त्यो कुरा गर्ने नि गरिहाली भइगयो त, त्यो फेरि रेकर्ड गरेर चाहिँ किन राखे त फेरि त्यो गणेशले यस्तो गर्यो उस्तो।
ए फाइलवालीले त कविताको रेकर्ड मैले एउटा सुनेको पिरित्त, फाइलवालीले त एउटा रेकर्ड पिरित्त मात्र सुनेको, धेर सुनाइन मलाई, पठा भनेको पठाउन चाहिँ पठाइन, पठाउँछु तँलाई भोलि पर्सि भन्थे। कविताले के अरे फाइलवालीले त मलाई,
मैले त सुनेकै भने
फाइलवालीले त ढोक्छ रे उनलाई, नपठाए
फाइलवालीले त यस्तो भनेर रहेछ क्या, कवितालाई को गणेशलाई यस्तो गरेछ, त्यसलाई कस्तो पाप लाग्छ अरे, काम लाग्छ अरे, पैसा उ गरेछ अरे, अनि यस्तो यस्तो कस्तो कस्तो कुरा पो बोलेको आमामा। अनि फाइलवालीले त दिदी भन्छ, तिमी कविता कसैलाई बहिनी दिदी नबनाऊ, तिमीलाई दिदी बनाएको फाप्दैन, जो पनि सत्तुर बनेर आउँछ,
कामै छैन, त्यस्ता कुरा गर्ने नै काम छैन।
कामै छैन क्या। तिमीलाई कसैले एक रुपियाँ दिएछ के आफ्नै दुःख गरेर खाइछौ, मरेर भाँडा धोएर राँडीहरू के नबनाउनु पर्यो, चुप लागेर बस। एउटीलाई दिदी बनाएर उहाँ सर्वस्व कति लाख डुबाइदियो, अब अर्कीलाई दिदी बनाएर उहाँ घरबार उठाइदिएला तिम्रो।
घरबाट उठेन त यो आएको थिएन यो,
केटा र केटी साथी हुँदैन, कस्तो गन्दगीहरू यिनीहरू, गन्दगीहरू हो क्या।
यहाँ सुन्नु न, घरबाट उठेन त। अब अहिले चुबुलाई आनन्द शान्त थियो, अहिले फेरि यता छुलु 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 हुन लागेको छ, भएको छैन त।
होइन क्या, कविता र गणेश नि राम्रो साथी हुन नि सक्छ नि यार। त्यो दिपाश्री र के अरे ऊ छैन, दिपाश्री निरौला र दीपक राजगिरी कति उनीहरू नि साथी हुन सक्ला, दुःख सुखको जे पनि होला त नि। छि गन्दगीहरू, बेस्ट फ्रेन्ड साथी नि भइहाल्छ नि केटा र केटी।
आज मैले एक्लै सुनाएको भए त हेर्नु त यसले मलाई चाहिँ झुन्डी भन्थ्यो है।
तँ पो केटा र केटी साथी हुने बित्तिकै तँ पो नराम्रो काम हो, सबैको नराम्रै नियत हुन्छ त भने, नराम्रै हुन्छ त भने। ल भन्नु न, यतिजना केटा र केटी साथी होला, बिजनेस पार्टनर हुन नि सक्छ, उनीहरू यत्रो बिजनेस गरेर यार।
यस्तो के ल खुसी भइछेस्, ल मेरै पहिले कुटेछ, तँ चाहिँ मेरो, तँलाई मेरो पहिले ठिक पार्छ, तँलाई चाहिँ म मेरो पोइ दिन्छु। अब जेठी सासू भनेर भन्दिनँ, अब जेठी सासू
अब होइन, देबिकालाई पहिले कुटेर नि के भयो त भने, पहिले कुट्यो नि कुटो त उसकै पहिले हो,
बुझिस् नि, तेरो पहिले कुट्न आएको थिएन होला नि त, मेरो पहिले कुटो के गर्छस् त ल?
किन भन्नु पर्यो त? तेरो पैदा कसैले 10,000 पैसा पठाए त्यही खानालाई त्यही पछि पछि लाएर हिँड्ने हो त, सबैको पोइ त्यस्तै हुन्छ त।
हाम्रो कसैको खाँदैन नि त, कसैको 5 रुपियाँ पानी पनि खाँदैन नि त, तेरो जस्तो अरूको पोइ खाने होइन नि त।
त्यो एउटा छ त एचआइभी भाइरस जति छ त नि
12 बजे रितिका थपलिया हो, नामै भन्दिनँ, रितिका थपलिया हो, रितिका थपलिया।
भन्दै त देबिका 12 बजे त्यो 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 एचआइभी भाइरसले देबिकालाई 12 बजे राति फोन गरेछ क्या कविता बहिनी। अनि फोन गरेर अनि मलाई यसले हतार हतार अर्को मोबाइलबाट फोन गरिहाल्छ क्या, अझ मलाई रेकर्ड गर्नु भन्छ, म यसलाई गाली गर्छु, रेकर्ड गर्नु हुँदैन भनेर अझ गाली गर्छु। अनि के भनेको भने सीता आए अरे होइन, अनि गणेशको छोरो हेर्ने चाहिँ देबिकाको उस के अरे दिपाको बुढो रे, अनि उनीहरू बुढाबुढी चाहिँ घुम्न गयो अरे, अनि कविताको रुवाबासी छ भन्न फोन गरे कि भने त्यसो भन्दै फोन गरेको क्या कविता बहिनी तिम्रो कुरा गर्नु।
कहाँ देवराज भिनाजुको त भिडे, देवराज भिनाजुको त फोटो खिचेर पठाएकी थिएँ। कसले पठाउँदो रहेछ त्यहाँ मर्न, त्यहाँ चाहिँ कसले फेरि कुरा पुऱ्याउँदो रहेछ, कसले गर्दो रहेछ, त्यहाँ चाहिँ त्यस्तो गर्दै रहेछ।
त्यसलाई कसले कुरा पुऱ्याउँदो रहेछ तिम्रो होटेलमा? त्यहाँ को त्यसलाई फोन गर्ने? त्यो होटेलको नि निकालिदिइहाल त कविता बहिनी, त्यो बरु अर्को स्टाफ खोजेर पठाइदिन्छु म यहाँ। त्यो कुरा ओह्रो दोहोरो गर्ने त्यो 12 बजे राति नि फेरि निद्रा नलाग्ने है फोन गर्दै हिँड्ने गाडीलाई लात्ता लात्ता हान्न पर्ने तँलाई त।
कुट्न जान्छु भनेर भन्थिस्, खोइ कहिले जाने रहेछ कुट्नलाई, त्यही हेरेर बसेको मैले। एउटा रड ठिकाएर राखेको थियो है।
त्यसको म के गर्नु र, रगत खाइदिन्थेँ होला। जसलाई नि पक्राउ पुर्जीले हाता हाता बोकेर हिँडेको छ अरे तँलाई। हो भगवान्, त्यसलाई पक्राउ।
अब हातामा देखियो भने फेरि अब तपाईँलाई हातामा लिन्छ होला,
त्यसले बोलेको कुरा त सबका सब रेकर्ड छ यहाँ, सब रेकर्ड छ। त्यसले बोले म फरर सुनाइदिएँ भने के हुन्छ नि? रेकर्ड गर्दै राख्न, रेकर्ड गरेर फेक आइडी बोकेर आएर, तेरो त फेक आइडी कति छ, हामी त फेक आइडी बोकेर हेर्नु नि जान्नौँ।
बनाउनै आउँदैन त्यही पनि।
त्यो फाइलवाली त्यो गद्दारी त मलाई कुट्छु भन्दै हिँड्थेस्, तेरै कुटै खान दिन आएछ होइन तँलाई, तेरै कुटै खान दिन आएछ तँलाई। तेरा अर्कालाई कुट्छु भन्दा निर्दोष मान्छेलाई तैँले कस्तो गरेको थिइस्, खाइस् अहिले त? तँलाई कसरी अहिले मान्छेले फसाइदियो रेकर्ड गरेर? त अर्काको रेकर्ड सधैँ गर्थेस्, तँलाई पनि अर्काको तँलाई नै अरूले रेकर्ड गरेर फसाए होइन?
कति रेकर्ड गर्न आऊ, कसरी रेकर्ड गर्ने सिकाउ न यार मलाई पनि।
खोइ म त कहिले कसै रेकर्ड गरेन। फाइलवालीले कविताको कुरा मस्तै काटेछ, अनि यो एचआइभी भाइरसले फेरि रेकर्ड गरेर राखेछ क्या, अनि यता र उति कुदाइदिएछ त।
ए सुनिसक्यो रेकर्डै?
कहाँ नसुन्नु, म त्यस्तो यताउति नपठाउने भएर त म त दुवैतिरबाट आएको थियो मलाई। मैले अब प्राइभेसी भङ्ग नगरे भएर मात्र हो।
रेकर्ड गर्ने चाहिँ वाट्सएपमा नि, के अरे कलमा चाहिँ रेकर्ड हुन्छ भनेर थाहा थियो, वाट्सएपमा चाहिँ मलाई रेकर्ड गर्न आउन क्या।
म त्यस्तो मान्छे मस्त कुरा काटेर रहेछ फेरि त्यो यस्तो उस्तो यस्तो। सरी सरी, म तिम्रो रुममा आउँदिनँ।
नजानु क्या उता यता बस्नु, नानीको छेउमा बसेर नबोल्नु। दुईवटा मात्र रुमले यसो भन्छ, दुईवटा रुम रहेछ देबिका, घर छ भन्दै फुर्ती लाउँछ, म तँलाई कुट्न जान्छु त्यसको घरमा, दुईवटा कोठामा बस्छ भनेर भन्दै थियो। कहिले जान्छ कुट्नु?
तँलाई थाहा छैन त मेरो कतिवटा कोठा छ, मेरो के छ भनेर है?
सातवटा छ जा, भिआइपी छ जा, तेरो जस्तो दुबईबाट पैसा धुतेर, तेरो जस्तो कोही मऱ्यो भनेर जागिर खाने, तेरो जस्तो छोरीको पैसा ल्याएर घर बनाउने हामीलाई पर्दैन भाइ। कोही बेचेर हामीलाई सम्पत्ति, कोही बेचेर चाहिँ चाहिएन सम्पत्ति चाहिँ हामीलाई। ल ल कुहिए कि रगत ब्लड छाच्छेस् त त्यतिसम्म रोग अहिलेसम्म भगवान्को कानमा नपरोस्, अहिलेसम्म ग्यास्ट्रिकको रोग लागेको छैन बुझिस्? तँलाई त पापले कुहिएको त रगत छादेकी त पापले हो, नभए रगत कसैले छाद्छ? मान्छेलाई डबल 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 पैसा तिराउने गएर सोध त, तिराएको हो तिरेकी हो कि होइन र तिरेको हो कि होइन, तिर्ने मान्छे।
पापले हो क्या, पापले।